बाबुले सधैँ आफ्नो छोराको परीक्षा लिँदो रहेछ। एक दिन आफ्नो छोरा विद्यालयबाट घरमा आइसकेपछि घरको पिँढीमा राख्दै छिमेकीहरूले हेरिराखेको बेलामा उसले आफ्नो छोरालाई भनेछ, ल बाबु, म तिमीलाई एउटा प्रश्न गर्छु, त्यो प्रश्नको सही जवाब दियो भने साँच्चीकै रूपमा म तिमीलाई चक्लेट पुरस्कार दिनेछु। अनि छोराले भनेछ, ल सोध्नुहोस् न बाबा, के प्रश्न हो? अनि बाबाले प्रश्न गर्नुभएछ, ल बाबु छोरा भन त, 5 साता 5 साता कति हुन्छ भनेर सोध्नु भएछ। अनि छोराले उत्सुक भएर जवाब दिएछ, 5 साता 38 हुन्छ बाबा भनेर जवाब दिएछ। अनि बाबाले स्याबास छोरा, तैँले सही जवाब दिँदै गइरहेको छस्, ल तँलाई चक्लेट भनेर उपहार दिनुभएछ। हेरिरहेको छिमेकीले भनेछ, आफ्नो छोराले गलत जवाब दिइरहेछ तर पनि सही उत्तर दिँदै गइरहेछ भनेर चक्लेट उपहार दिन्छ, यो कस्तो संस्कार हो, यो कस्तो किसिमको बाबु छोरा भनेर भन्दै गर्दाखेरि बाबुले विनम्रतापूर्वक भनेछ, मेरो छोराले योभन्दा अघिल्ला दिनहरूमा 5 साता 40, 5 साता 39 भन्दै भन्दै आज मेरो छोरा 5 साता 38 भन्ने भएको छ। यसरी नै मेहनत गर्दै गयो भने मेरो छोरा पक्कै पनि एक दिन 5 साता 35 भन्ने हुनेछ। त्यसैले मैले मेरो छोरालाई चक्लेट।